हजुरलाई यस लर्निङ हाउस एनपी च्यानलमा स्वागत छ। सदा चाहिँ हामी खरिदार द्वितीय पत्रमा चाहिँ परीक्षामा आउन सक्ने सम्भावित प्रश्न उत्तरसहित उपस्थित भइसकेका छौँ। आज हाम्रो टपिक रहेको छ खण्ड क को अन्तिम टपिक हो यो 1.5 मा रहेको जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। केही सल्लाह सुझाव भएमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ ढिला नगरी अब प्रश्न नम्बर 1 मा गयौँ। 5 नम्बर आउने प्रश्न हो यो। प्रश्न नम्बर 1 रहेको छ, जनसम्पर्क व्यवस्थापन भनेको के हो? जनसम्पर्क व्यवस्थापन गर्ने तरिकाहरू खुलाउनुहोस् भनिरहेको छ। सेवाग्राहीको आवश्यकता, माग, समस्यालाई समाधान गर्ने दिशामा कार्यालयद्वारा सम्पर्क स्थापित गर्ने कार्य जनसम्पर्क व्यवस्थापन हो। कार्यालय र सेवाग्राही बीच अर्थपूर्ण सम्पर्क स्थापित गर्न जनसम्पर्क व्यवस्थापन आवश्यक पर्दछ भनेर जनसम्पर्क व्यवस्थापन गर्ने तरिका रहेको छ। पहिलो रहेको छ प्रेस विज्ञप्ति, संगठनको कार्य प्रगतिबारे संगठनको तर्फबाट आधिकारिक रूपमा जानकारी दिने प्रक्रिया। त्यस्तै गरी रहेको छ प्रत्यक्ष भेटघाट, यस अन्तर्गत हेल्प डेस्क, हटलाइन सेवा आदि पर्दछन्। त्यस्तै गरी रहेको छ घरदैलो अभियान, यस अन्तर्गत सेवाग्राहीको घरदैलोमा गएर जनसम्पर्क स्थापन गर्ने कार्य पर्दछन्। त्यस्तै गरी रहेको छ अर्को सञ्चार माध्यमद्वारा, यस अन्तर्गत रहेको छ पत्र पत्रिका, टेलिफोन, टेलिभिजन मार्फत सेवाग्राहीसँग सम्पर्क कायम गर्ने। त्यसै गरी सामाजिक सञ्जाल, यस अन्तर्गत फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालको प्रयोग मार्फत सेवाग्राहीसँग सम्पर्क कायम गर्ने कार्य भयो। सर्वेक्षण, जनताको धारणा बुझ्नका लागि तथा समस्या समाधान गर्न यस प्रकारको उपाय प्रभावकारी हुन्छ। गोष्ठी रहेको छ, यस अन्तर्गत सरकारवाला सेवाग्राहीसँग छलफल अन्तर्क्रिया मार्फत समस्या तथा गुनासो समाधान गरिन्छ। कार्यालयको काम र सेवाग्राहीको अपेक्षामा तालमेल गर्न जनसम्पर्क व्यवस्थापन आवश्यक पर्दछ। उल्लेखित विधिको प्रयोगले कार्यालयले प्रदान गर्ने सेवाप्रति सरकारवाला सेवाग्राहीको अपनत्व बोध कायम हुन्छ। अत जनसम्पर्क व्यवस्थापनबाट सङ्गठनको छवि तथा प्रतिष्ठामा वृद्धि हुन्छ भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, जनसम्पर्क व्यवस्थापनको महत्त्व, आवश्यकता, औचित्यता उल्लेख गर्नुहोस् भनिरहेको छ। यो माथिको परिभाषा नै भइहाल्यो। हामी चाहिँ जनसम्पर्क व्यवस्थापनको महत्त्वमा गयौँ। यसमा रहेको छ सङ्गठनको जनसमक्ष छवि निर्माण गर्न र प्रचार प्रसार गर्न भयो, सङ्गठनको लक्ष्य उद्देश्य प्रभावकारी रूपमा हासिल गर्न, वस्तु तथा सेवाको बारेमा जानकारी लिन, त्यसै गरी ग्राहक र सेवाग्राही तथा लक्षित वर्गहरूसँग सञ्चार सम्पर्क कायम गर्न, नीति तथा योजना निर्माणमा सहभागिता प्रवर्धन गर्न, प्रशासन र व्यवस्थापनलाई प्रभावकारी बनाउन, सङ्कट तथा विपदको सामना गर्न, सुधारका लागि सुझाव प्राप्त गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, सुशासनको प्रत्याभूति दिलाउन भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, नेपालमा जनसम्पर्क व्यवस्थापनमा देखिएका समस्या तथा समाधानको उपायहरू लेख्नुहोस् भनेर रहेको छ। उल्लेख गर्नुहोस्। उल्लेख गर्न छुटेछ। यसमा चाहिँ परिभाषा माथिकै भइहाल्यो। नेपालमा जनसम्पर्क व्यवस्थापन सम्बन्धी समस्याहरू रहेको छ। पहिलो रहेको छ जनसम्पर्क व्यवस्थापनले चाहिँ कम महत्त्व पाएको छ। त्यस्तै गरी रहेको छ प्रत्यक्ष सम्पर्क, दोहोरो सम्पर्क तथा अर्थपूर्ण सम्पर्क नभएको। त्यस्तै गरी जनसम्पर्क व्यवस्थापनको मिति, समय, भाषा तथा माध्यमहरू सप्लाई ड्राइभन रहेको। त्यस्तै गरी जनतामा जनसम्पर्क सम्बन्धमा चेतना खासै नभएको, कमजोर सहभागिताको स्तर रहेको छ। त्यस्तै गरी रहेको छ औपचारिकताको लागि मात्र जनसम्पर्क स्थापित भएको। त्यस्तै गरी अब रहेको छ समस्या समाधानको उपायहरू। त्यसमा रहेको छ पहिलो, जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारितामा राख्ने, प्रत्यक्ष सम्पर्क, दोहोरो सम्पर्क तथा अर्थपूर्ण सम्पर्क कायम गर्ने। त्यस्तै गरी जनसम्पर्क व्यवस्थापनको मिति, समय, भाषा तथा माध्यमहरूलाई चाहिँ स्पष्ट तोक्ने भएको छ। त्यस्तै गरी जनतामा जनसम्पर्क सम्बन्धमा चेतना अभिवृद्धि गर्ने, सहभागिताको स्तरलाई थप प्रभावकारी बनाउने, त्यस्तै गरी जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउने, सहयोगी कर्मचारी आदिको व्यवस्था गर्ने। यसरी जनतासँग सञ्चारको आधार जनसम्पर्क व्यवस्थापन हुन्छ भनेर रहेको छ। क्लोजिङ लाइन भयो। त्यसै गरी हामी प्रश्न नम्बर 4 मा आयो, जनसम्पर्क व्यवस्थापन भनेको के हो? जनसम्पर्क व्यवस्थापन गर्ने तरिका खुलाउनुहोस् भनेर रहेको छ। यो परिभाषा माथि भइहाल्यो, हामी दोहोऱ्याएनौँ। अब रहेको छ जनसम्पर्क व्यवस्थापन गर्ने तरिकाहरू। जनसम्पर्क व्यवस्थापन तरिकामा पहिलो रहेको छ प्रेस विज्ञप्ति, सङ्गठनको कार्य प्रगतिमा सङ्गठनको तर्फबाट आधिकारिक रूपमा जानकारी दिने प्रक्रिया भयो। प्रत्यक्ष भेटघाट, हेल्प डेस्क, हटलाइन सेवा आदिको व्यवस्थापन भयो। त्यस्तै गरी घरदैलो अभियान अन्तर्गत चाहिँ सेवाग्राहीको घरदैलोमा गएर जनसम्पर्क स्थापित गर्ने कार्य पर्दछन्। त्यस्तै गरी सञ्चार माध्यमद्वारा यस अन्तर्गत पत्र पत्रिका, टेलिफोन, टेलिभिजन मार्फत सेवाग्राहीसँग सम्पर्क कायम गर्ने पर्यो। सामाजिक सञ्जालबाट व्यवस्थापन गर्न सकिने भयो। यस अन्तर्गत फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालको प्रयोग मार्फत सेवाग्राहीसँग सम्पर्क कायम गर्ने कार्य पर्दछन्। त्यसै गरी सर्वेक्षणमा रहेको छ जनताको धारणा बुझ्नका लागि तथा समस्या समाधान गर्न यस प्रकारको उपाय प्रभावकारी हुन्छ। गोष्ठी, त्यसै गरी यस अन्तर्गत सरकारवाला सेवाग्राहीसँग छलफल र अन्तर्क्रिया मार्फत समस्या तथा गुनासो समाधान गर्ने भयो। त्यसै गरी अन्त्यमा कार्यालयको काम र सेवाग्राहीको अपेक्षामा तालमेल गर्न जनसम्पर्क व्यवस्थापन आवश्यक पर्छ। उल्लेखित विधिको प्रयोगले कार्यालयमा प्रदान गर्ने सेवाप्रति सरकारवाला सेवाग्राहीको अपनत्व बोध कायम हुन्छ भनिरहेको छ। प्रश्न नम्बर 5 रहेको छ। अब प्रश्न नम्बर 5 रहेको छ, जनसम्पर्क व्यवस्थापनमा संलग्न कर्मचारी हुनुपर्ने गुणहरू वा चाहिँ गुणहरू उल्लेख गर्नुहोस् भनिरहेको छ। जनसम्पर्क व्यवस्थापन यो माथिकै भइहाल्यो। अब रहेको छ जनसम्पर्क व्यवस्थापनमा संलग्न कर्मचारीका गुणहरू भनेर रहेको छ। कर्मचारीका गुणहरू यसमा छ पहिलो शालीनता, विनम्रता, सरलता अनि स्पष्ट वाक कला, आदर गर्ने बानी, सम्मान र सोधपुछको कला, त्यस्तै गरी सकारात्मक सोच, निर्णय क्षमता, उपयुक्त पोसाक, त्यस्तै गरी परामर्शदावी क्षमता, यो चाहिँ परामर्शवादी क्षमता हो, यो उल्टो भएछ, परामर्शवादी क्षमता, त्यस्तै गरी पब्लिक पर्सको कदर गर्ने। अन्त्यमा उल्लेखित गुण भएको व्यक्तिलाई मात्र जनसम्पर्क व्यवस्थापनमा खटाउनु पर्दछ भनिरहेको छ। प्रश्न नम्बर 6 मा आयो हामी। प्रश्न नम्बर 6 मा रहेको छ, प्रश्न नम्बर 6 मा रहेको छ जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भनिरहेको छ। यसमा रहेको परिभाषा माथिकै भइहाल्यो, यसमा हामी फोकस नगरौँ। यसमा रहेको छ जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू यसमा छ सबै शिष्ट, नम्र तथा मर्यादित ढङ्गले कुराकानी एवं व्यवहार गर्ने, आफूले समस्या समाधान गर्न नसक्ने भए सम्बन्धित स्थान, व्यक्ति एवं कार्यविधि बताइदिने। त्यस्तै गरेर रहेको छ सेवाग्राही तथा सरकारवाला सबैसँग परिपक्व र विश्वसनीय आचरण व्यवहार गर्ने। त्यस्तै गरी भेट्न आउने सेवाग्राहीलाई कुराउनु पर्ने भएमा चाहिँ पत्रपत्रिका दिएर पाउनुपर्ने समापित समय बताउने। त्यस्तै गरी गर्न नसक्ने कार्यको बारेमा विनम्रपूर्वक चाहिँ उचित कारणसहित स्पष्ट पार्ने। त्यस्तै गरी सस्तो लोकप्रियताका लागि असम्भव कुरा नगर्ने। त्यस्तै गरी रहेको छ सरकारवालालाई उचित आदर, सम्मान एवं अभिवादन गर्ने, उचित ढङ्गले सेवाग्राहीका कुरा सुन्ने, सुनाउने, बुझ्ने, बुझाउने गर्नुपर्छ। त्यस्तै गरी आवश्यकता अनुसार ऐन नियम कार्यविधिमा परिवर्तन सुधार गरी लागू गर्ने। त्यस्तै गरी आवश्यकता अनुसार सञ्चारको साधनको प्रयोग गर्ने, संस्कार प्रणालीको प्रयोग गर्ने, सुधार गर्ने भयो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा यहाँ हामी प्रश्न नम्बर 7 मा रहेको छ प्रभावकारी जनसम्पर्क व्यवस्थापनको पूर्व शर्तहरू उल्लेख गरेको छ। स्पष्ट नीतिगत व्यवस्था भएको, संस्थागत सक्षमता भएको, दक्ष र कुशल मानव संसाधन भएको, संस्थागत समन्वय भएको, त्यस्तै गरी रहेको छ प्रवक्ता तथा सूचना अधिकारको व्यवस्था भएको, नवीन विधि पद्धतिको अवलम्बन भएको, गुनासो व्यवस्थापन सम्बन्धमा चाहिँ लक्ष्य निर्धारण भएको, सेवा कार्य मापदण्ड निर्धारण भएको, कार्य सम्पादन सूचना प्रणालीको प्रयोग भएको, त्यसै गरी नतिजा र प्रतिस्पर्धात्मकतालाई चाहिँ प्रोत्साहन प्रणालीको अवलम्बन भएको। अन्त्यमा रहेको छ स्पष्ट नीतिगत व्यवस्था, सङ्गठन संरचना, दक्ष मानव संसाधनको व्यवस्था लगायतका विषय प्रभावकारी जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तको रूपमा चाहिँ पर्दछन् भइरहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा जनसम्पर्कमा रहनुपर्ने कर्मचारीका गुणहरू उल्लेख गर्नुहोस् भनिरहेको छ। परिभाषा माथिकै भइहाल्यो। त्यस्तै गरी जनसम्पर्कमा रहनुपर्ने कर्मचारी गुणहरू छ सुस्पष्ट हुनुपर्छ, निष्ठावान, सहयोगी भावना, कार्यदक्षता, नम्रता, सन्तुलित हुनुपर्छ। त्यस्तै गरी बुद्धिमान, त्यसै गरी जिम्मेवार, त्यसै गरी कानुन सम्मत, आकर्षक हुनुपर्छ, विश्वसनीय, खुला अनि सूचनामूलक, खुल्लापन, तटस्थता भएको हुनुपर्छ। अत जनसम्पर्कमा रहनु पर्ने कर्मचारीमा उल्लेखित गुणहरू हुनु अनिवार्य मानिन्छ भनिरहेको छ। त्यस्तै गरी हामी अन्तिम टपिक भनौँ यसलाई चाहिँ सेवाग्राहीको गुनासो व्यवस्थापन भन्नेमा आयो। यसमा प्रश्न नम्बर 9 मा रहेको छ गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार उजुरी वा चाहिँ गुनासो कुन कुन माध्यमबाट प्राप्त गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनिरहेको छ। यसमा परिभाषा गुनासो व्यवस्थापन, सेवाग्राहीको गुनासो सम्बन्धमा जवाबदेही हुनु, सोको समयमा नै समाधान खोज्नु तथा आगामी दिनमा त्यस्ता गुनासो आउनेतर्फ सचेत रहनु नै गुनासो व्यवस्थापन हो। उजुरी वा गुनासो प्राप्त गर्ने माध्यमहरू हुने भयो। त्यस्तै गरी पहिलो छ मौखिक, कार्यालयमा उपस्थित भएर हुन सक्ने भयो। त्यस्तै गरी निवेदन दर्ता गराएर टेलिफोनबाट, फ्याक्सबाट, हटलाइनबाट, इमेल, एसएमएस र सामाजिक सञ्जाल, हुलाक वा एक्सप्रेस डेलिभरीबाट, उजुरी पेटिकाबाट, पत्रपत्रिका एवं विद्युतीय सञ्चार माध्यमबाट, सार्वजनिक परीक्षण, सामाजिक परीक्षणबाट, त्यस्तै गरी सार्वजनिक शून्य जस्ता नागरिक निगरानीबाट, त्यस्तै गरी माथिल्लो निकायबाट प्राप्त सुझाव निर्देशनबाट भयो। उल्लेखित माध्यमबाट गुनासो प्राप्त गर्न सकिन्छ भनेर प्रश्न नम्बर 10 मा आयो हामी। प्रश्न नम्बर 10 मा चाहिँ गुनासो सम्बन्धन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासोको वर्गीकरण गर्नुहोस् भनेको छ। यो गुनासोको परिभाषा माथिबाट भइहाल्यो। गुनासोको वर्गीकरणमा रहेको छ। गुनासोको वर्गीकरणमा रहेको छ प्राथमिकताका आधारमा गुनासोलाई उच्च प्राथमिकता, त्यस्तै गरी प्राथमिकता प्राप्त मध्यम, साधारण गुनासो भनी वर्गीकरण गर्न सकिन्छ। गुनासो व्यवस्थापन गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो दिए बमोजिम हुन्छ भनेको छ। त्यसमा रहेको छ नागरिकले जानकारी माग गरेका गुनासो भयो, एक पक्षको क्रियाकलापबाट अर्को पक्षलाई मर्का परेको सम्बन्धी गुनासो, त्यस्तै गरी कार्य प्रक्रिया सम्बन्धी गुनासो र सार्वजनिक खरिद समेत एवं पर्छ। त्यस्तै गरी आर्थिक अनुशासन सम्बन्धी गुनासो हुने, सेवा प्रवाह सम्बन्धी गुनासो हुन्छ, त्यस्तै गरी सार्वजनिक एवं भौतिक पूर्वाधार सम्बन्धी गुनासो, त्यस्तै गरी आयोजना तर्जुमा कार्यान्वयन एवं अनुगमन मूल्याङ्कन सम्बन्धी गुनासो हुन्छ, त्यस्तै गरी सार्वजनिक जग्गा अधिग्रहण तथा मुआवजा सम्बन्धी गुनासो, त्यस्तै गरी कर्मचारी र परामर्शदाता सम्बन्धी गुनासो, त्यस्तै गरी नीतिगत गुनासो र अन्य गुनासो भएर यसरी रह्यो। त्यसमा रहेको छ विभिन्न प्रकारका गुनासोको गुनासो फर्चेट गर्ने गर्नुहोस् भनेको छ। गुनासो व्यवस्थापन, सेवा गरेको गुनासो सम्बन्धमा जवाबदेही हुनु, सोको समयमा नै समाधान खोज्नु तथा आगामी दिनमा त्यस्ता गुनासो आउनुतर्फ सचेत रहनु नै गुनासो व्यवस्थापन हो। आफ्नो कार्यालयमा र माथिल्लो निकायबाट चाहिँ प्राप्त भएका गुनासोहरूमध्ये जानकारी माग भए 24 घन्टाभित्र सम्बोधन गर्ने र गुनासो समाधान थप समय लाग्ने भएमा सो गुनासोका प्रकृति अनुसार देहाय बमोजिममा चाहिँ फर्चोट गर्नुपर्नेछ र प्रक्रियाको स्थितिको चाहिँ गुनासोकर्तालाई उपलब्ध जानकारी गराउनुपर्छ, जानकारी उपलब्ध गराउनुपर्छ। त्यसै गरी रहेको छ गुनासोको प्रकृति छ, अति जरुरी विषय। यसलाई चाहिँ 2 दिनभित्र चाहिँ गुनासो समाधान गर्नुपर्छ भने जरुरी विषयलाई चाहिँ 5 दिनभित्र, साधारणलाई चाहिँ 7 देखि 15 दिनभित्र र विभागीय कारवाही सम्बन्धी चाहिँ 3 महिनाभित्र चाहिँ फर्चोट गर्न सक्नुपर्छ भनेर रहेको छ। त्यस्तै गरी हामी 12मा प्रभावकारी असल गुनासो व्यवस्थापनका पूर्व शर्तहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ परिभाषा माथिबाट भइहाल्यो। यसमा रहेको छ प्रभावकारी गुनासो व्यवस्थापनका चाहिँ यसमा रहेको छ प्रभावकारी गुनासो व्यवस्थापनका पूर्व शर्तहरू भनेको छ स्पष्ट नीतिगत तथा कानुनी व्यवस्था भएको हुनुपर्छ, संस्थाको सक्षमता भएको, उपयुक्त संरचनाको व्यवस्था भएको, साधन भएको, संस्थाको समन्वय भएको, प्रवक्ता तथा सूचना अधिकारको व्यवस्था भएको, नवीन पद्धतिको अवलम्बन भएको, सरल कार्यविधि भएको, गुनासो व्यवस्थापन सम्बन्धमा लक्ष्य निर्धारण भएको, सेवा कार्य मापदण्ड निर्धारण भएको, कार्य समाधानमा सूचना प्रणालीको प्रयोग भएको, नतिजा र प्रतिस्पर्धात्मकतालाई चाहिँ प्रोत्साहन प्रणालीको चाहिँ अवलम्बन भएको, त्यस्तै गरी चुस्त दुरुस्त सेवा प्रवाहको संयन्त्र भएको, गुनासो राख्न उपयुक्त माध्यमको व्यवस्था भएको, सेवाग्राहीमा सचेतना तथा सबलीकरणको व्यवस्था भएको, त्यस्तै गरी प्रभावकारी दण्ड र पुरस्कारको व्यवस्था भएको। यसरी उल्लेखित प्रबन्ध भएको अवस्थामा गुनासो व्यवस्थापन तथा सकारात्मक व्यवस्थापनले चाहिँ प्रभावकारिता हासिल गर्छ भनेर रहेको छ। त्यसै गरी हामी अब 13 नम्बरको प्रश्नमा रहेको छ नेपालमा गुनासो व्यवस्थापनका लागि गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको चाहिँ गुनासो व्यवस्थापनको परिभाषा माथिबाट ल्याइहाल्यो हामी। त्यसै गरी नेपालमा गुनासो व्यवस्थापनका लागि गरिएका व्यवस्थाहरूमा रहेको छ पहिलो छ नीतिगत व्यवस्था। नीतिगत व्यवस्थामा पहिलो रहेको छ नेपालको संविधान, चालु योजना तथा चालु आबको बजेटले आम नागरिकमा सन्तुष्टिमा चाहिँ जोड दिएको। त्यसै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065ले सार्वजनिक सुनवाई गर्ने व्यवस्था गरेको। त्यसै गरी हेलो सरकार कार्यकक्ष सञ्चालन निर्देशिका 2068 भयो। त्यसै गरी सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075। त्यसै गरी रहेको छ सरकारी कार्यालय निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075, सरकारी निकायले वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2068, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 भनेर रहेको छ। त्यस्तै गरी रहेको छ संस्थागत व्यवस्था। संस्थागत व्यवस्थामा रहेको छ नेपाल सरकारका मन्त्रालय, विभाग एवं कार्यालयहरू, त्यस्तै गरी संवैधानिक निकायहरू, प्रदेश सरकारका मन्त्रालय, विभाग एवं कार्यालयहरू, केन्द्रीय विभागीय जिल्ला स्थित तथा स्थानीय गुनासो व्यवस्थापन समितिहरू, स्थानीय तहहरू, एनजिओ, आइएनजिओहरू। त्यस्तै गरी अन्य व्यवस्थामा रहेको छ नागरिक बडापत्र, क्षतिपूर्ति सहितको नागरिक बडापत्र, नोडेल अधिकृत, सामाजिक सञ्जाल पेजहरू, सुझाव पेटिका, उजुरी पेटिकाको व्यवस्था, त्यस्तै गरी सार्वजनिक सुनवाई, सामाजिक परीक्षण लगायतका नागरिक निमन्त्रणा प्रणाली भनेर रहेको छ। व्यवस्थाको प्रभावकारी कार्यान्वयनले गुनासो व्यवस्थापन भई शासन विकास तथा सेवा प्रवाहमा सन्तुष्ट अभिवृद्धि हुने देखिन्छ भनेर छ। प्रश्न नम्बर 14 रहेको छ। प्रश्न नम्बर 14मा छ गुनासो व्यवस्थापनका उपायहरू लेख्दै गुनासो सुनवाईको लागि अपनाउन सकिने प्रक्रियाहरू लेख्नुहोस्। यो माथिको परिभाषा भइहाल्यो। गुनासो व्यवस्थापनका उपायहरूमा रहेको छ कर्मचारीको पीर मर्का गुनासो नियमित रूपमा सुन्ने, निर्णय प्रक्रियामा पेसागत सङ्गठनलाई सहभागी बनाउने, सङ्गठनको आर्थिक प्रशासनिक व्यवस्थामा पारदर्शिता कायम गर्ने, गुनासो सुनवाईको चाहिँ विशेष व्यक्ति वा संयन्त्रको निर्माण गर्ने, सामूहिक छलफलबाट समस्याको निकास निकाल्ने, व्यवस्थापन पक्षबाट व्यक्त प्रतिबद्धता कार्यान्वयन गर्ने, कर्मचारीको सेवा शर्त सुविधा र कार्य विवरणलाई स्पष्ट र पारदर्शी बनाउने, कर्मचारीलाई सङ्गठनको उद्देश्य हासिल गर्ने दिशामा चाहिँ क्रियाशील बनाउने। त्यसै गरी रहेको छ गुनासो सुनवाईका लागि अपनाउन सकिने प्रक्रिया चाहिँ एउटा चाहिँ लिसन छ। गुनासो गर्ने कर्मचारीको भनाइ सहानुभूतिपूर्वक सुन्ने भयो चाहिँ, त्यसपछि कलेक्ट छ गुनासोसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्ने, त्यसै गरी डिफाइन गुनासोको विषयवस्तु परिभाषित गर्ने, फ्याक्ट फाइन्डिङ भनेको छ सत्य तथ्य यकिन गर्ने, त्यस्तै गरी रहेको छ। त्यस्तै गरी डिसाइड रहेको छ, डिसाइडमा चाहिँ तथ्यका आधारमा निर्णय गर्ने, त्यसै गरी ट्रेड युनियनको सहायता लिने, त्यस्तै गरी इन्फर्ममा छ सम्बन्धित पक्षलाई जानकारी दिने, त्यस्तै गरी टेक एक्सन छ यस्ता निर्णय कार्यान्वयन गर्ने, अनि रहेको छ रेकर्ड एन्ड सर्कुलेट छ गुनासो अभिलेख र सञ्चार गर्ने, त्यसै गरी मोनिटरमा चाहिँ अनुगमन गर्ने। अन्त्यमा सेवाग्राहीबाट आउन सक्ने गुनासो सम्बन्धमा सजग बन्दै गरिने व्यवस्थापकीय क्रियाकलाप चाहिँ गुनासो व्यवस्थापन हो। उल्लेखित उपाय तथा प्रक्रियाको अवलम्बनबाट गुनासो व्यवस्थापनले सार्थकता पाउने देखिन्छ। प्रश्न नम्बर 15 रहेको छ सेवाग्राहीको गुनासो व्यवस्थापन सन्दर्भमा नेपालमा भएको कानुनी व्यवस्था बारे उल्लेख गर्दै व्यवस्थापनमा देखा पर्ने समस्याहरू के के हुन सक्छन् लेख्नुहोस् भनिरहेको छ। यसमा टपिक छ सुन्ने र सुधार कार्य, सुन्ने र सुधार्ने कार्य, सङ्गठनमा प्राप्त गुनासो सम्बन्धमा जवाबदेही हुनु, सोको समयमा नै समाधान खोज्नु तथा आगामी दिनमा गुनासो नआउनेतर्फ सचेत रहनु नै गुनासो व्यवस्थापन हो। नेपालमा गुनासो व्यवस्थापनको लागि गरिएका कानुनी व्यवस्थाहरू छन्। नेपाल रहेको छ नेपालको संविधानले स्वच्छ निष्पक्ष सार्वजनिक प्रशासनको परिकल्पना गरेको, चालु योजनाले शासन विकास र सेवा प्रवाहमा सरकारवालाको सहभागितामा जोड दिएको, त्यसै गरी चालु आवको बजेटले आम नागरिकका सन्तुष्टिमा जोड दिएको, सञ्चालन 2064 र नियमावली 2065 ले कार्य सम्पादनका अधिकार अख्तियार गर्ने नीतिबारे स्पष्ट पारेको, साथै सार्वजनिक सुनवाई गर्ने व्यवस्था गरेको। त्यसै गरी हेलो सरकार कार्यको चाहिँ सञ्चालन निर्देशिका 2068 ले गुनासो व्यवस्थापनमा आधुनिकतामा जोड दिएको। सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075 ले सामाजिक सञ्जाल मार्फत कार्य फचोट गर्नेमा चाहिँ जोड दिएको। त्यसै गरी सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2068 भयो। त्यसै गरी गुनासो समाधान तथा व्यवस्थापन कार्यविधि 2072 ले प्राथमिकताका आधारमा गुनासोलाई उच्च प्राथमिकता, प्राथमिकता प्राप्त मध्यम, त्यस्तै गरी साधारण गुनासो भनी वर्गीकरण गरेको, साथै गुनासो फर्चट गर्ने समय तोकेको, स्थानीय तह तथा विभिन्न निकायका चाहिँ गुनासो व्यवस्थापन कार्यविधिहरू। त्यसै गरी गुनासो व्यवस्थापनमा देखा पर्ने समस्याहरू। नेपालमा चाहिँ गुनासो व्यवस्थापन सम्बन्धमा नीतिगत, कानुनी, संस्थागत तथा कार्यक्रमात्मक व्यवस्था गरिएको छ। यद्यपि सेवाग्राहीको गुनासो व्यवस्थापन निम्न समस्या देखा परेको छ। त्यस पहिलो रहेको छ गुनासो व्यवस्थापन कार्यविधिको प्रभावकारी कार्यान्वयन नभएको, गुनासो व्यवस्थापन उच्च प्रशासकीय प्रतिबद्धताको व्यवहार कार्यान्वयन नभएको, गुनासो व्यवस्थापन गर्ने सम्बन्धमा कार्यालय तथा निकायमा आवश्यक स्रोत तथा बजेटको कमी रहेको, निकायहरूबीच समन्वयको कमी रहेको, गुनासो व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग तथा परिचालन नभएको, त्यस्तै गरी सरकारवाला जनताको सहभागितामा गुनासो व्यवस्थापन नभएको, प्रदायक सबै शिष्ट, नम्र तथा मर्यादित ढङ्गले प्रस्तुत नहुने गरेको, त्यसै गरी सेवाग्राही तथा सरकारवाला सबैसँग परिपक्व र विश्वसनीय आचरण र व्यवहार नभएको। गुनासो व्यवस्थापन सम्बन्धमा उल्लेखित व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्दै आवश्यक स्रोत साधनको प्रबन्ध मार्फत सर्वसाधारण जनताको इच्छा आकाङ्क्षाको समाधान गर्नु आवश्यक देखिन्छ। प्रश्न नम्बर 16 रहेको छ सेवाग्राहीको गुनासो व्यवस्थापनबारे उल्लेख गर्दै सरकारी कार्यालयमा गुनासो व्यवस्थापनको महत्त्व लेख्नुहोस्। सेवाग्राहीको गुनासो व्यवस्थापन गुनासोलाई उचित समयमा चाहिँ उचित तरिकाले समाधान गर्ने तथा समाधान गर्ने कार्य प्रक्रिया तथा पद्धति गुनासो व्यवस्थापन हो। सेवाग्राहीको गुनासो सम्बन्धमा जवाबदेही हुनु, सोको समयमा नै समाधान खोज्नु तथा आगामी दिनमा यस्ता गुनासो आउनतर्फ सचेत रहनु नै गुनासो व्यवस्थापन। त्यसै गरी सङ्गठनमा नागरिक बडापत्र, गुनासो सुन्ने अधिकारी, उजुरी पेटिका आदि व्यवस्था गरेर गुनासो व्यवस्थापनको कार्य गरिन्छ। कार्यालयमा विभिन्न माध्यमबाट गुनासो प्राप्त गर्ने, उक्त गुनासो समाधान गर्ने तथा सेवा प्रवाहको गुणस्तर सुधार ल्याउन चालिने व्यवस्थापकीय गतिविधि गुनासो व्यवस्थापन हो। सरकारी कार्यालयमा गुनासो व्यवस्थापनको महत्त्व रहेको छ। सेवाग्राही तथा नागरिकका समस्याको पहिचान गरी त्यसको समयमा नै समाधान गर्न, सेवालाई जनकेन्द्रित, जनमैत्री तथा जनउत्तरदायी बनाउन, सेवा प्रवाह सम्बन्धी कमी कमजोरी पहिचान गरी सुधार गर्न, त्यसै गरी सार्वजनिक सेवा प्रवाहमा गुणस्तरीयता प्रवर्धन गर्न, सरकार तथा सेवा प्रदायक निकायको विश्वसनीयता बढाउन, सेवा प्रवाहमा हुने बिचौलियाको अन्त्य गरी अनियमितता तथा भ्रष्टाचार हटाउन, सेवा प्रवाहमा जनसहभागितामा चाहिँ अभिवृद्धि गर्न, त्यस्तै गरी सेवाग्राहीको माग र आवश्यकताको पहिचान गरी त्यसै अनुरूप नीति योजनाहरू निर्माण गर्न, त्यस्तै गरी विधिको शासन र सुशासन संस्थागत गर्न, सेवाग्राहीको गुनासो सिर्जना हुनै नदिने, भइहालेमा तार्किक निष्कर्षमा पुर्याउने तथा आगामी दिनमा गुनासो नहोस् भनेर गर्ने व्यवस्थापकीय कार्य गुनासो व्यवस्थापन हो। नेपालका चाहिँ सरकारी कार्यालयमा समेत प्रत्यक्ष तथा अप्रत्यक्ष उपायहरूको अवलम्बन गर्दै जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ भनेर रहेको छ। फेरि हामीले खर्दा द्वितीय पत्रमा चाहिँ आउने खण्ड क कार्यालय व्यवस्थापनबाट आउने 40 अङ्कको प्रश्न र उत्तरहरू यहाँनिर सकाएका छौँ। अब हामी चाहिँ दोस्रो भिडियोमा चाहिँ बाँकी कभरअप गर्नेछौँ। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ साथ र सपोर्ट दिनुहोला। Thank you.